देउवा सरकारले जनताको ढाड सेक्ने गरी गरेका अब दैनिक उपभोग्य सामानहरूमा मूल्य वृद्धि छ।
सम्पूर्ण सारा जनताहरूको सेवा सुविधालाई सहज हुने गरी मूल्य घटाउनुपर्छ र
पीडा गरेर मौज मस्ती गरेर खानेको विरोध गर्न नदिने, विरोध गर्न चाहियो, जनताले पाउनु पर्यो, विद्यार्थीले पाउनु पर्यो। विद्यार्थीमाथि हस्तक्षेप गरेर विद्यार्थीमाथि हातपात गर्ने काम पुलिसको यो हस्तक्षेपलाई चाहिँ सरकार होसियार, होसियार, होसियार। मूल्य वृद्धि खारेज गर, खारेज गर, खारेज गर। मूल्य वृद्धि खारेज गर, खारेज गर, खारेज गर। अनेरा सोयु जिन्दाबाद, जिन्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
खारेज गर, खारेज गर।
मूल्य वृद्धि खारेज गर,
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 खारेज गर, खारेज गर।
मूल्य वृद्धि खारेज गर। मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर।
मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर। खारेज गर, मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर। खारेज गर, खारेज गर।
मूल्य वृद्धि खारेज गर।
सरकार होसियार, होसियार, होसियार। देउवा सरकार होसियार, होसियार, होसियार। देउवा सरकार परमादेश सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। परमादेश सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मूल्य वृद्धि
सरकार होसियार,
होसियार, होसियार।
मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर।
मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर।
अनेरा सोयु जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। दुःख पायो साराले।
परमादेश सरकार होसियार, सेरे चोर देश छोड, सेरे चोर परमादेश सरकार होसियार, मूल्य अभिवृद्धि खारेज गर, मूल्य
होसियार, होसियार। देश छोड, देश छोड। होसियार, होसियार। होसियार, होसियार। खारेज गर, खारेज गर। मुर्दाबाद, मुर्दाबाद।
शेरबहादुर देउवा मुर्दाबाद, अनेरा सोयु जिन्दाबाद, अनेरा सोयु जिन्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
मूल्य वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
मूल्य वृद्धि
पाइँदैन,
पाइँदैन, पाइँदैन।
मूल्य वृद्धि चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
गठबन्धन सरकार होसियार,
होसियार, होसियार।
गठबन्धन सरकार होसियार, जिन्दाबाद,
होसियार, जिन्दाबाद, जिन्दाबाद।
अनेरा सोयु जिन्दाबाद, अनेरा सोयु जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
खारेज गर,
खारेज गर, खारेज गर।
मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर।
मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर।
मूल्य वृद्धि
अनेरा सोयु जिन्दाबाद, देउवा तेरो पाराले नालायक सरकार होस्।
दुःख पायो साराले। जिन्दाबाद, जिन्दाबाद।
अनेरा सोयु जिन्दाबाद, मूल्य अभिवृद्धि खारेज गर,
जिन्दाबाद, जिन्दाबाद। खारेज गर, खारेज गर।
चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
परमादेशी सरकार होसियार, परमादेश सरकार होसियार, पाइँदैन,
होसियार, होसियार। होसियार। पाइँदैन, पाइँदैन।
जनताका हित आकाङ्क्षा लुट्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
परमादेशी सरकार होसियार,
होसियार, होसियार।
विदेशी दलाल होसियार।
मेरो नाम चाहिँ रुद्रहरि पोखरेल, म चाहिँ यहाँ अब अनेरा अस्कल क्याम्पस कमिटीको अध्यक्ष।
तपाईँहरूको यो आन्दोलन के को लागि?
हाम्रो आन्दोलन चाहिँ अहिले यो चाहिँ अब देउवा सरकारले जनताको ढाड सेक्ने गरी गरेका अब दैनिक उपभोग्य सामानहरूमा मूल्य वृद्धि छ। यो सँगसँगै अब पेट्रोलियम पदार्थको मूल्य वृद्धि त अब हिजोदेखि नै लागू हुने गरी हिजो 12 बजीदेखि लागू हुने गरी चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। योभन्दा अगाडि पनि अब दैनिक उपभोग्य सामानहरूमा चाहिँ अब जनता, विद्यार्थी, मजदुर सबैजनाले चाहिँ थेग्न नसक्ने गरी मूल्य वृद्धि भएको छ। यसको विरुद्धमा हामीले चाहिँ अब अहिले हामीले चाहिँ अस्कल क्याम्पसदेखि सुरु गरेका छौँ। हामीसँग चाहिँ काठमाडौँ उपत्यकाका धेरै क्याम्पसका साथीहरू आबद्ध हुनुभएको छ। हामीले स्टार्ट यहाँदेखि गरेका छौँ। यो मूल्य वृद्धि चाहिँ अन्त्य हुनुपर्छ। सबै जनताहरूले चाहिँ थेग्न सक्ने, जनताहरूलाई चाहिँ असर नपर्ने ढङ्गको मूल्य वृद्धि नभइकन सुलभ अनि सर्वसाधारण जनताहरू बाँच्न सक्ने हुनु पर्यो। यो सरकार भएको अनुभूति हुनु पर्यो। यहाँनिर चाहिँ सरकार भएको जस्तो अनुभूति पनि भइरहेको छैन जनताहरूलाई चाहिँ। यो किसिमको अनुभूति चाहिँ दिलाउनु पर्यो यो सरकारले। कम्फर्टेबल सरकारले चाहिँ कालोबजारी गरेर अनि भ्रष्टाचारलाई, कालोबजारीलाई चाहिँ प्रोत्साहित गर्नका लागि अब मूल्य वृद्धि गरिरहेको छ। यसले चुनावी खर्च निकालिरहेको छ। यसको चाहिँ प्रत्यक्ष असर जनताहरूलाई परिरहेको छ। जनताको करबाट चाहिँ उठेको रकमबाट अनि दुरुपयोग गरेर आफ्ना मान्छेहरूलाई चाहिँ भ्रष्टाचार गराउनका निमित्त यो गरिरहेको छ। यसको हामी चाहिँ घोर विरोध गर्दछौँ।
म युवराज पङ्गेनी, सरस्वती बहुमुखी क्याम्पस अनुराग अध्यक्ष। आज हाम्रो यो विशेषतः आज यो सरकारले मूल्य वृद्धि गरेको बापत हाम्रो यो संयुक्त क्याम्पसहरूको आन्दोलन जस्तो रहेको छ। Saraswati campus, public youth campus, Askal campus र अन्य काठमाडौँ भ्यालीका सरकारी क्याम्पसहरूबाट आन्दोलन निकालिएको छ। यो सरकारले जनताको ढाड सेक्ने गरी र सामान्य जनताहरूको जीवनयापनमा असर पर्ने गरी, प्रत्यक्ष असर पर्ने गरी विभिन्न विषयवस्तुहरूको मूल्य वृद्धि गरेको छ। यसको विरुद्धमा आज हामीले सशक्त रूपमा आन्दोलन गर्ने प्रयास गरेका छौँ र त्यसकारणले यो मूल्य वृद्धिलाई तुरुन्त हटाएर सम्पूर्ण सारा जनताहरूको सेवा सुविधालाई सहज हुने गरी मूल्य घटाउनुपर्छ र जनताको सहजीकरणमा उसले चाहिँ प्रत्यक्ष रूपमा सरोकार खेल्नुपर्छ भन्ने कुरा हामीले आज माग राख्दछौँ। र आज प्रत्यक्ष रूपमा उठेका करहरूबाट मूल्य वृद्धि गरी जनतालाई ढाड सिकाउने काम भइरहेको छ। यो तुरुन्त के बन्द गर्नुपर्छ र सबैलाई, सबै जनता, सबै श्रमजीवी वर्गहरूलाई उचित हुने गरी अथवा एफोर्ड हुने गरी मूल्य समायोजन गर्नुपर्छ भन्ने आज हाम्रो माग रहेको छ।
मेरो नाम कमल जोशी, म अनुराग केन्द्रीय कमिटी सदस्य, काठमाडौँ क्याम्पस जिल्ला कमिटी सह इन्चार्ज।
तपाईँहरूको नि आज यो के को बारेमा यो तपाईँको आन्दोलन गरिराख्नु भएको छ?
यो सुनिएन भोइस।
यो तपाईँहरूको आन्दोलन गरिराख्नु भएको छैन, के को बारेमा?
यो मूल्य वृद्धिको विषयमा हो। सरकारले जसरी चाहिँ मूल्य वृद्धि गरिरहेको छ पटक पटक, यो मूल्य वृद्धिको विरुद्धमा र सरकारले गरेका अरू गतिविधिहरूको विषयमा अहिले जो चाहिँ जनताको ढाड सेक्ने गरी दैनिक उपभोग्य वस्तुमा चाहिँ मूल्य वृद्धि भइरहेको छ, चाहिँ जसरी लिपुलेखदेखि लिएर लिम्बुवा धुराहरू मिचिँदा पनि सरकार चाहिँ मौन बसिरहेछ, निर्वाचन गर्ने चाहिँ समय आउँदा पनि निर्वाचन रोकेर बसिरहेछ। यी तमाम विषयमा हो। प्रमुख विषय चाहिँ हाम्रो मूल्य वृद्धि हो। चाहिँ हामीले अरू विषयमा चाहिँ अगाडिका दिनहरूमा हामीले आन्दोलन गरिसकेका छौँ मुख्य विषय बनाएर। आज चाहिँ मूल्य वृद्धिको विषय हो। जसरी पेट्रोलियम पदार्थको चाहिँ स्वचालित प्रणाली अनुसार हुनुपर्ने ठाउँमा आज 3 रुपियाँ मूल्य वृद्धि भएको छ, खाने तेलको मूल्य वृद्धि भएको छ। यी तमाम विषयहरूमा हाम्रो आन्दोलन हो।
अन्त माग के, तपाईँहरूको माग चाहिँ के छ?
मूल्य वृद्धि घटाउनु पर्यो, जनतालाई राहत दिने प्याकेजहरू ल्याउनु पर्यो। सरकारले 24 लाख खोप कहाँ गयो? अघिल्लो सरकारले ल्याएको खोपहरूको के क्यालकुलेसन राख्नु भएको छ, हिसाब किताब के छ, कहाँ दिनुभयो, कसलाई व्यापारीलाई बेच्नुभयो कि कसैलाई चाहिँ के अरे चाहिँ कुनै चाहिँ गोदाममा थन्केर बसेको छ कि कहाँ गयो त्यो, त्यसको पनि चाहिँ सरकारले चाहिँ बोल्नुपर्छ। सरकारको चाहिँ प्रवक्ता, सरकारका मन्त्रीहरूले भन्नुपर्छ। सबै तैचुप मैचुप छन्। यो चाहिँ खोपको विषय पनि हो। अहिलेको यस्तो कोरोनाको चाहिँ महामारीमा चाहिँ जसरी जनताले दुःख पाइरहेका छन्, खोप पनि अनिवार्य लगाऊ भन्ने चाहिँ भनिरहेछन्। देश चाहिँ घाटामा चलिरहेछ, चाहिँ माइनसमा चलिरहेछ, आर्थिक चाहिँ जिडिपी पनि देशको। अब चाहिँ त्यो विषयमा सरकारले खोप पनि विदेशबाट आयात गर्ने, ल्याएको खोप पनि सही व्यवस्थापन गर्न नसक्ने, अब यी तमाम विषयहरू छन्।
हस्।
गठबन्धन सरकार मुर्दाबाद, प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द।
किन तपाईँको लट्ठी गराएर किन गर्नुपर्छ?
गरिरहेको छ, हामीलाई आन्दोलन
तपाईँहरूले हामीलाई शान्तिपूर्ण ढङ्गले प्रदर्शन गर्न दिनुहोस्,
हामी चाहिँ मूल्य वृद्धिको विरुद्ध लडिरहँदाखेरि तपाईँहरू हामीलाई हान्ने, तपाईँहरूले हस्तक्षेप गर्ने,
हामीलाई हातपिट गरिएको छ। पीडा गरेर मौज मस्ती गरेर खानेको विरोध गर्न नदिने, विरोध गर्न चाहियो, जनताले पाउनु पर्यो, विद्यार्थीले पाउनु पर्यो। विद्यार्थीमाथि हस्तक्षेप गरेर विद्यार्थीमाथि हातपात गर्ने काम पुलिसको यो हस्तक्षेपलाई चाहिँ
वृद्धि मान्ने छैन,
मान्ने छैन, मान्ने छैन।
मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर।
मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर।
मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर।
होसियार,
होसियार, होसियार।
ठगबन्धन सरकार होसियार, होसियार।
होसियार,
मूल्य वृद्धि फिर्ता गर,
सरकारको विस्तारवाद अन्त्य गर, सरकारको विस्तारवाद अन्त्य गर।